दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत, स्वागत छ यहाँलाई।
धन्यवाद।
बालेन सरकार गठन भएको एक महिना पनि पुरा नहुँदै एकजना श्रममन्त्री हटाइए, अब फेरि गृहमन्त्रीको पालो भनेर भन्न थालिएको छ। गृहमन्त्रीको सम्पत्तिको स्रोतको विषयलाई लिएर हैन, के भन्नुहुन्छ तपाईँ यो विषयमा?
मैले सुनेको त अहिले यो सेयरको विषयमा कुरा उठेको छ होइन। सम्पत्तिको कुरा त मेरो विचारमा हाम्रो रविजीले त्यसको क्लियरेन्स दिएकै छ। अहिले बनेको आयोगले चाहिँ हाम्रो पनि छानबिन गर्छ भनेपछि त ती नै उजुर हाले त सिद्धिगयो नि, आयोग त गठन भएकै छ। अहिले मेन स्ट्रिम मिडियामा पनि छ्यापछ्याप्ती के छ भनेदेखि यो भट्टको कम्पनीमा 25 लाखको सेयर, त्यो पनि आन्दोलन जेनजी आन्दोलन पछि लिएको, त्यसमाथि पनि बिना पैसा लिएको, यस्ता चिजले गरिदिँदाखेरि अलिक कन्ट्रोभर्सी छ। अब मेन स्ट्रिममा पेपर शुद्ध राखेर प्रुफ शब्द राखेर दिएपछि त यो जेन्युनै होला, नभए यति हाइप पाउने पनि थिएन होला। अब यसमा बालेन र रविले के गर्छन् भन्ने कुरामा मेरो विचारमा यो हब्सन चोइस भन्छ क्या अङ्ग्रेजीमा, जसको चाहिँ विकल्पै छैन। त्यो के हो भनेदेखि यो श्रम मन्त्री र अस्तिको
अस्तिको श्रम मन्त्री
हेल्थ मिनिस्टर होइन, स्वास्थ्य मन्त्रीलाई सचेत गराएको छ, श्रम मन्त्रीलाई त बिना स्पष्टीकरण नै खोसेको छ। त्यसले एउटा बेन्चमार्क, मापदण्ड क्रिएट गरेको छ यो पार्टीले। त्यसलाई यिनीहरूले तोड्न सक्छन् जस्तो मलाई लाग्दैन। तोड्यो भनेदेखि अहिलेसम्मको यो मेहनत सबै खेर जान्छ, अब जसरी गरेको होस्, त्यो एउटा कुरा क्लियर छ। अब यहाँ चाहिँ के चाहिँ समस्या यिनीहरूलाई परेको छ भनेदेखि यो गएर जेनजी आन्दोलनसँग जोडिँदैछ। यसमा गहिरोसँग छानबिन भयो भने यस्तो व्यक्तिको छ यो जो चाहिँ 22-23 गतेको आन्दोलनको सुरुदेखि यो मन्त्रीमण्डल बनुन्जेलसम्मको चाहिँ इन्भल्भमेन्ट भएको व्यक्ति छ, जसको आर्मीसँग बालेन र रविलाई एउटै कोठामा बन्द गरेर जसरी पनि मिल्नुपर्छ भनेर प्रेसर हालेको, त्यसमाथि कुलमानजीलाई पनि लिएर आएर गरेको र यो अहिले सरकारमा गृहमन्त्री हुँदाखेरि पनि मान्छेहरूले डाउट गर्ने ठाउँ पाइराखेको अवस्थामा यसमा चाहिँ यदि कारवाही गरेर खोसेन भने यो चाहिँ ब्याकफायर गर्छ रवि र बालेन दुइटैलाई।
भनेको सुदन गुरुङलाई हटाउनु पर्छ भन्ने कुरा।
त्यसको त यिनीहरूसँग विकल्पै छैन। मैले त यो सरकार, नयाँ सरकार, अब यस्तो सरकार बन्छ भन्ने त हाम्रो कल्पना थिएन, तर नयाँ सरकारमा सबैभन्दा ठुलो पार्टी या थिन मेजोरिटी लिएर अगर स्वतन्त्र पार्टी आयो भने पनि त्यसले 6 हप्ताभित्र डेलिभर दिन सकेन, राहत दिन सकेन भनेदेखि चाहिँ यो सरकार 6 हप्ता टिक्दैन भन्ने म थिएँ। त्यसैलाई फलो गरेर या अनुसरण गरेर रविजीले त 35 दिनको त डेडलाइनै दिएको थियो नि त। रविजीले दिएको 35 दिन त नागेको त छैन होला नि त रोहितजी। कहीँ यो सबै त्यो सबै एकोमुलेट भएर आज यो समस्या आएको छ।
यता गृहमन्त्रीले त फेरि एउटा स्पष्टीकरण सामाजिक सञ्जालमा दिनुभयो होइन, उहाँले भन्नुभएको छ कि कहिलेदेखि हो यो सेयरमा लगानी नै गर्न नपाउने यो नियम बनेको भनेर यी यस्तै शब्दहरू उहाँले त्यहाँ प्रयोग गर्नुभएको छ।
अब त्यो चिज भनेर छुटकारा पाउने भए त ओलीले पनि छुटकारा पाउनु पर्ने हो नि त। ओलीलाई किन थुनेको? र गृहमन्त्रीले स्पष्टीकरण दिँदाखेरि चाहिँ सोसल मिडियामा दिँदाखेरि हुने, अफिसियली पार्टीको तर्फबाट त्यो श्रम मन्त्रीलाई चाहिँ किन लिएन भन्ने प्रश्न त मिडियाले त रविजीलाई त सोधेकै छ नि त। भन्दाखेरि उहाँले त्यो क्वेसन एभोइड गर्नुभएको छ। नभए डेमोक्रेटिक पार्टीमा तपाईँले के अरे स्पष्टीकरण नलिकन कारवाही गर्न त मिल्दैन नि त। त्यो यो सबै चिज भन्दा पनि के छ भने 24 गते हामीले यो पुरानो व्यवस्था फ्यालेको थियो, के अरे सदन भङ्ग गरेको थियो। त्यस्तो अवस्थामा फेरि यो 24 12 बुँदे संविधानलाई लागू गरेर त्यसको रक्षार्थ यो सरकार बनेको छ भनेर त सुशीलाजीले नै भनिसकेपछि हामी एउटा षड्यन्त्रमा पऱ्यौँ भनेर त सुरुदेखि म त भनिराखेकै छु नि। तर 2/3 भोट पाएर, सिट पाएर सरकार आइसकेपछि अब यो सरकारबाट हामीहरूले आफ्नो प्रगतिपट्टि साथ दिएनौँ भनेदेखि त अर्को झन् ठुलो खाल्डोमा परिन्छ भन्ने हिसाबले हामीले त दिनै पर्छ नि त। बुद्धिमानी के हुन्छ भने जे छ त्यसबाट काम चलाउनु पर्छ, जे छैन त्यसको कल्पना गरेर भोकै बस्नु त भएन नि।
भनेपछि सुदन गुरुङले दिएको स्पष्टीकरणको खास अर्थ छैन, सामाजिक सञ्जालबाट दिएको स्पष्टीकरणको
केही छैन, केही छैन। बोल्नुपर्छ प्रधानमन्त्री, मन्त्रीको जिम्मेवारी त प्रधानमन्त्रीको हो नि, मन्त्री परिषदको त। पार्टीको कार्यकर्ता भएको भए पार्टीको सभापतिले त्यसको स्पष्टीकरण दिनुपर्छ। हामीले सबै एकदम एबनर्मल कुरा भइराखेको छ रोहितजी। जब देशको नयाँ नेतृत्व आउँछ, एउटा आन्दोलनबाट आउँछ, जब सरकार फर्म हुन्छ, सरकार प्रमुखले राष्ट्रको नाममा सम्बोधन गर्छ नि। किनभने 48% ले मात्रै भोट हालेको छ नि स्वतन्त्र पार्टीलाई, 52% त अगेन्स्टमा छ नि त। त्यो 52%लाई आफूपट्टि लिएर आएर म 3 करोड नेपालीको चाहिँ म प्राइम मिनिस्टर भनेर विश्वास दिलाउनु पर्छ कि पर्दैन? नेताको काम त त्यो हो नि त। त्यो पनि आएको छैन। यो जुन खाडी युद्धले जुन विश्वभरि चाहिँ एउटा तहल्का मचाएको छ, अभाव भएको छ, अनि तपाईँको चाहिँ भाउ बढेको छ, मान्छेको चाहिँ इकोनोमी डामाडोल भइसकेको छ, त्यस्तो अवस्थामा कुन चाहिँ सरकार प्रमुखले राष्ट्रको नाममा सम्बोधन गरेका छैन भन्नुहोस् त? हाम्रो के यहाँ अमन चैन छ र हामीलाई चाहिँ होइन, म त्यसैमा भन्दैछु, यो अहिलेको प्राइम मिनिस्टरले किन नबोलेको?
त्यो विषयमा एकछिनमा आउँछु म। हजुर,
अब यस चिजमा अरूले स्पष्टीकरण दिएर हुँदैन, सरकार प्रमुखले दिनुपर्छ। यो मेरो मान्यता हो, डेमोक्रेसीले यही भन्छ।
सुदन गुरुङको विषयमा प्रधानमन्त्रीले स्पष्टीकरण दिनुहोला र?
दिनु भएन भनेदेखि यो पार्टी डेमोक्रेटिक पार्टी होइन भन्ने मत दर्ता हुन्छ र यसले यहाँ त बुलडोज गर्ला आफ्नो सरकारलाई, तर इन्टरनेसनल कम्युनिटीले मान्दैन। गर्नुहुन्छ के? आज भू राजनीतिमा तपाईँ फिट हुनु भएन भनेदेखि तपाईँ देश पनि चलाउन सक्नुहुन्न नि, देश चलाउन सक्नुहुन्न। अहिलेको स्थिति त्यो छ।
यता सुदन गुरुङलाई गृहमन्त्री बनाउनलाई बालेन शाह प्रधानमन्त्रीले कत्रो अडान लिनुभयो कि होइन? रवि लामिछाने डिपी अर्याललाई बनाउन चाहिरहनु भएको थियो अरे, तर डिपी अर्यालको ठाउँमा सुदन गुरुङलाई ल्याउनलाई बालेन शाहले जुन प्रकारको त्यो हुन्छ नि अडान लिएर जुन खालको भूमिका खेल्नुभयो, त्यत्रो दुःखले बनाएको गृहमन्त्रीलाई अब उहाँले फायर गर्नु होला, त्यो कल्पना गर्न सकिन्छ?
फायर गर्नु भएन भने आफै निशानामा पर्नुहुन्छ।
गृहमन्त्रीलाई ननिकाल्ने भन्ने निशानामा?
त्यो अस्तिको एकछिनलाई भनौँ न, अस्ति जुन एउटा पार्टीलाई रिकल गर्यो, एउटा मन्त्रीलाई रिकल गर्यो, त्यो त बेन्चमार्क हो नि। त्यो त एउटा नजिर भएको छ, त्यो एउटा मापदण्ड भएको छ। त्यो मापदण्ड अगर क्रस गर्ने हो भनेदेखि त आफ्नोलाई बचाउने भन्ने कुरा त ओलीलाई र अरू पुराना पार्टीलाई दोष लगाएको हो कि होइन? यो सरकारले, यो पार्टीले, यिनीहरूलाई लाग्छ कि लाग्दैन? त्यसो भए त्यो उसलाई चाहिँ किन गरियो? के अरे तपाईँको श्रममन्त्रीलाई चाहिँ किन स्पष्टीकरण पनि नदिकन किन खोजियो? त्यसको जवाब दिनुपर्छ नि। मैले लाटो कुरा भने, मन्त्रीमण्डलको जिम्मा प्राइम मिनिस्टरको, पार्टीको कार्यकर्ताको जिम्मा चाहिँ उसको के अरे सभापतिको।
सभापतिको।
यो क्लियर कट कुरा छ नि।
भनिसकेपछि सुदन गुरुङलाई, तपाईँको विश्वास चाहिँ सुदन गुरुङलाई प्रधानमन्त्री बालेन शाहले अब बर्खास्त गर्नुहुन्छ?
नगरे उहाँलाई अप्ठ्यारो पर्छ। अब उहाँको राजीनामा माग्छ मान्छेले।
अहिले राजीनामा माग्ने होइन कि जस्तो सुदन गुरुङ को जे विषय आइरहेको छ यो विषयमा हो, सुदन गुरुङले यो विषयमा स्पष्टीकरण दिनुपर्छ वा राजीनामा दिनुपर्छ भनेर भन्दा त मान्छेहरू अरिङ्गालको गोलो चाहिँ खन्नेका छन् भनेको जसले त्यसो भने नि त्यो भन्नेहरूका प्रति
अब एउटा कुरा म भन्छु रोहितजी, म तपाईँलाई एउटा कुरा भन्छु।
अब कसरी चाहिँ बालेन शाहका विरुद्धमा बोल्ने आँट गर्ला क्या फेरि?
हामी पोलिटिकल डिस्कसनमा गम्भीर डिस्कसन गरिराखेका छौँ, किनभने यसले हामीलाई समर्थन पनि गर्छ, गाली पनि गर्छ, त्यो बेग्लै कुरा हो। तर देशलाई के असर पर्छ हामीले भन्ने कुरा त त्यो हो नि त। तपाईँले सोचेको छ यो 52 लाखले रवि त एउटा पात्र मात्रै हो, रविलाई दिएको होइन, बालेनलाई दिएको होइन, तपाईँ युवालाई दिएको हो। तपाईँहरू यो किन बुझ्नुहुन्न? हामीले भोट दिएर हामीले नयाँ पुस्तालाई 21औँ सदीमा नेपाललाई प्रवेश गराएको राजनीतिलाई, यो तपाईँहरूको सरकार हो, यो रविको प्यावा सरकार होइन, बालेनको प्यावा सरकार होइन। त्यसो भए त हिटलर भइगयो नि यिनीहरू। अहिलेदेखि नै हामीले चाहिँ विरोध गर्नुपर्ने स्थिति आयो कि आएन भन्नुहोस् त। यो कुरा हो नि। यो चिज हाम्रा यहाँका उहाँहरूका फलोवरले विरोध गर्लान्, तर के भारतको मोदीले के सोचेको छ, सीले के सोचेको छ, ट्रम्पले के सोचेको छ, अहिले एउटा सहायक मन्त्री त आइ नै राखेको छ नि कपुर त यहाँ, के त्यसको कानमा यो पर्दैन? तपाईँलाई म एउटा क्लियर भनिदिन्छु रोहितजी, यो तपाईँहरूले लिएको इन्टरभ्यूको विश्लेषण हरेक देशमा भएको छ, खास खास मान्छेको जस जसको फलोइङ अलिकता राम्रो छ, हेर्नुहोस् त्यो लिएको छ, त्यसबाट उनीहरूले नेपालको राजनीतिको मूल्याङ्कन गरेको छ। अहिले कसैको रिपोर्ट चाहिँदैन, यो नै सबै चिज भएको छ सोसियल मिडिया। यस्तो अवस्थामा कसैले हेलचक्राइ गर्न सक्दैन। तपाईँ त मसँगको सम्बन्ध तपाईँलाई नैबाट मैले करिब करिब इन्टरभ्यू दिन थालेको हो, मैले 10 वर्षको हाराहारी हुन आँटिसक्यो। यो अहिले मैले के भन्ने गरेको छु भने 21st सेन्चुरीको टेक्नोलोजीमा तपाईँले लुकाएर लुक्दैन, लुकाउनै सक्नुहुन्न। अब यहाँ सुदनमाथि जब अनुसन्धान हुन्छ 23 गतेदेखि हुन्छ र अब यो अनुसन्धानको सिलसिलामा मानव अधिकार आयोगको जुन 24 गतेको विषयमा रिपोर्ट छ त्यो सेन्टर स्टेजमा हुन्छ। अब यति भए कुरा बुझ्नुहोस्।
भनिसकेपछि सुदन गुरुङलाई यो केसमा मन्त्रीबाट हटाउने मात्रै होइन कि भदौ 23 को घटनाका सन्दर्भमा पनि छानबिन हुन्छ, हुनुपर्छ होइन?
भोट होइन 24को भन्नुहोस् न, 23को त एउटाको त रिपोर्ट दिएर त्यसमा त कार्यान्वयन गर्ने भनिसकेको छ, त्यही राइट।
तपाईँ भदौ 23-24 को भनेको तपाईँले मानवाधिकार आयोगको कुरा गर्नुभयो,
त्यो मात्रै होइन, हामीलाई जे जे चिजको शङ्का थियो यो अनहोनी टाइपको ऊ भयो नि त, के अरे रेभोल्युसन भयो नि त, हो कि होइन? त्यसको पुरा चिट्ठा खुल्छ, त्यो चाहिँ याद राख्नु।
अब थप के हुँदै जान्छ त?
थप यिनीहरूले आफ्नो स्पष्टीकरण जनतालाई दिनुपर्छ। It is high time कि प्राइम मिनिस्टरले यस बेलामा पनि प्राइम मिनिस्टरले राष्ट्रको नाममा सम्बोधन गर्नु भएन भने चाहिँ मैले भनेको 6 हप्तामा 2.5 हप्ता गइसकेको छ रोहितजी, अब 3.5 हप्ता बाँकी छ। तपाईँले एउटा चिज सुन्नुभएको छ कि छैन? हाम्रो एकजना भारतीय सन्त के गुरुले यहाँ भन्नुभएको छ कि मोदीको विचारमा बालेन चाहिँ हिन्दू विरोधी हो भनेको छ, हो कि होइन? एकजना गुरु, अन्धा गुरुले भन्नुभएको छ।
उहाँ बहुत नजदिक हुनुहुन्छ मोदीको, मोदी उहाँको एक प्रकारको अनुयायी हो। अघि त्यसै बोलेको छैन नि आएर काठमाडौँमा।
के अब बालेन सरकार नै तलमाथि हुन सक्छ भन्ने तपाईँको आकलन?
यो भू राजनीतिको अब नयाँ वर्ल्ड अर्डर सुरु हुँदैछ विदिन अ मन्थ। तपाईँले यो बडा हल्ला गरेको छन् यहाँ मान्छेहरूले कि मोदीले रिक्वेस्ट गरेर यहाँ चाहिँ बिन्ती पत्र चढाएर चाहिँ सवारी चलाउन खोजेको छ भनेर त्यस किसिमको चाहिँ यहाँ हाम्रा विश्लेषकहरूले भनिराखेका छन्। जब यो मोदीको इन्भिटेसनको कुरा आयो बालेनजीलाई, होइन, त्यतिखेरै मैले भनेको छु यो 1.5 महिनाभन्दा पहिले हुँदैन, किनभने त्यसमा स्पष्ट छ यो कहाँ इन्भिटेसन दिएको छ, मोरिससमा जब यो भेगको परराष्ट्र मन्त्रीहरूको एउटा कार्यक्रममा त्यहाँ जयशङ्करसँग भेट हुन्छ भनेर मैले भनेकै थियो, त्यहाँ कुरा हुन्छ त्यो पनि भनेको थियो। त्यहाँ जयशङ्करले औपचारिकता निभाउनको लागि उसले भारतीय प्राइम मिनिस्टरको तर्फबाट निम्तो दिन्छ भन्ने त्यो औपचारिकता हो। त्यसमा हेर्नुहोस् न, एक महिनाभित्र भारतीय परराष्ट्र सचिव आउने, त्यो उसले यहाँ एसेस गरिसकेपछि हामी त्यहाँ छलफल गर्छौँ दिल्लीमा, त्यसपछि परराष्ट्र मन्त्रीको निमन्त्रणा छ, उहाँ गएर अनि फ्रेमवर्क तयार भइसकेपछि अनि प्राइम मिनिस्टर जाने भनेपछि त 1.5 महिनाभन्दा पहिले त हुँदैन। त्यो 1.5 महिनामा यो वर्ल्ड अर्डरमा धेरै चेन्ज आउँछ भनौँ न। मैले त कल्पना पनि गरेको थिएन कि उहाँ गुरुजीले, नाम चाहिँ अघि मलाई झाजीले भन्नुहुन्थ्यो रामानन्द कोनी के भन्ने हो कि, उहाँ बडा आदरणीय हुनुहुन्छ, सबैले भारतमा हिन्दूहरूले मान्छ दुनियाँभरिकाले। उहाँले यो चिज भन्नुहुन्छ भने मेरो कल्पनाभन्दा बाहिर थियो। यो त बडा डेन्जरस छ नि त। अगर एन्टी हिन्दू हो भने अहिले भारतमा दुईटा इम्पोर्टेन्ट स्टेटमा चुनाव भइराखेको छ, तिनटामा अस्ति भइसक्यो, हो कि होइन? त्यहाँ अस्ति त्यहाँ हाउसमा वुमेन्स रिजर्भेसन बिल 33% सदनमा र विधानसभामा 33% चाहिँ पार्टिसिपेट गराउनको लागि संशोधन बिल संशोधन संविधान संशोधन गरेको थियो। त्यो फेलको अहिले दुनियाँ देशभरि अहिले महिलाहरू आन्दोलनमा छन्।
अब मैले थोरै यता बालेन र रविको विषयमा कुरा गरेँ, त्यसपछि हामी कुराकानी टुङ्ग्याउँछौँ। जस्तो अहिले बालेन प्रधानमन्त्री भइसकेपछि बालेनले रासोपालाई खास गनेका पनि छैनन्, गन्न नै गन्दैनन् होइन, तर यिनले पार्टी चाहिँ अब कब्जामा लिइसके, रवि लामिछाने किनारामा परिसके भनेर मान्छेहरूले भन्न थालेका छन्। तपाईँलाई त्यस्तो लाग्छ?
त्यसको दुईटा तपाईँलाई जाँच्ने म तरिका बताइदिन्छु। बालेनलाई के अरे सुदनलाई के गर्छन्, कुन तहबाट गर्छन्, उनले आफू खुसी राजीनामा दिन्छन् कि राजीनामा दिलाउन लाउँछन् कि पार्टीको तर्फबाट बोलाउँछन्, जस्तो शेखर के अरे श्रम मन्त्रीलाई गरे है, त्यसले पावर स्ट्रगलको एउटा झल्को दिन्छ एउटा त्यो।
श्रम मन्त्रीलाई बोलाएर जस्तै
अर्को सक्कली स्ट्रगल चाहिँ भदौमा हुन्छ यिनीहरूको। भदौमा यिनीहरूले भदौ असोजतिर महाधिवेशन बोलाएको छ, सक्कली त्यहाँ थाहा हुन्छ।
महाधिवेशन
त्यसको लागि अहिलेदेखि यिनीहरूले आफ्नो आफ्नो ज्ञान तयार पारेको छ। म त सुरुमै भन्दै थिएँ तिनवटा ग्रुप छन् यहाँ, तीन गुटको यो पार्टी हो। एउटा पुरानो स्वतन्त्र पार्टी, एउटा प्रोफेसनल्सहरूको यो फ्रिलान्सर्सहरू भन्छन् नि त, त्यसको चाहिँ बालेनले लिड गरेको छ। अर्को चाहिँ एनजिओलाई लिड गरेको छ। अहिले देखियो त्यो एनजिओलाई लिड गर्ने चाहिँ सुदन हो भन्ने कुरा त स्पष्ट भइसक्यो। यो मैले तपाईँलाई यो सरकारले के अरे शपथ ग्रहण गर्नुभन्दा पहिले मैले भनिदिएको छु। यो
बालेन शाहले प्रधानमन्त्रीले सुदन गुरुङलाई हटाउनु भएन भनेदेखि पार्टीमा पुरै बालेन शाह हाबी भइसक्नु भएछ भनेर बुझ्दा भयो?
यो हटाएन भनेदेखि र राष्ट्रको नाममा सम्बोधन गरेनन् भने मेरो विचारमा भू राजनीतिले भारतको टुर हुँदैन, भिजिट हुँदैन। यति भए कुरा बुझ्नुहोस्।
अनि त्यो भिजिट नहुँदा के हुन्छ?
के हुन्छ अब 90% हामी त्यहीँबाट निर्भर छौँ। म तपाईँलाई एउटा कुरा भन्छु, मैले किनभने तपाईँसँग त रेयरली कुरा हुन्छ। यो लडाइँ सुरु भएको आज 50 दिन नाग्यो क्यारे, हो कि होइन? जुन दिन लडाइँ सुरु भयो त्यो दिन मैले आफ्नो कार्यक्रमबाट, राष्ट्रिय सवाल कार्यक्रमबाट मैले के भनेको थियो भने अब सुशीलाजीले तुरन्तै मोदीजीलाई फोन गर्नुपर्छ भनेर भनेको थिएँ है। कारण पनि दिएको थियो। कारण के हो भने अब हामीलाई पेट्रोल, डिजल, खाना पकाउने ग्यास र के अरे केमिकल फर्टिलाइजरको अभाव हुन्छ। हाम्रो सप्लाई गर्ने ठाउँ नै भारत भएको हुनाले हामीले तुरन्तै यसको चाहिँ जोगाड गर्नुपर्छ र हाम्रो केमिकल फर्टिलाइजरको चाहिँ G2G हाम्रो एग्रिमेन्ट छैन। त्यस कारणले यही मौकामा चाहिँ हामीले चाहिँ भारतसँग केमिकल फर्टिलाइजरको G2G गर्नुपर्छ। किनभने मोदीले आफ्नो पार्लियामेन्टमा के भनेको थियो यस विषयमा कुरा गर्दाखेरि भने अब 6वटा केमिकल फर्टिलाइजर प्लान्ट हामीले सुरु गरिसक्यौँ भनेको छ यही लडाइँको आधारले। किनभने अब मिडल इस्टबाट आउने चान्सेस कम छ। एक वर्षसम्म हामीले यो भोग्नुपर्छ। मैले त्यतिखेरै भनेको, जब सुशीलाजी जानु भएन र उहाँ के अरे मोदीजीले फोन गर्नुभयो कसलाई, बालेनलाई र रविलाई जब शुभकामना दिनलाई फोन गर्नुभयो त्यस बेलामा मैले के भनेको थिएँ भने सुशीलाजीले हिम्मत गर्नु भएन, अब बालेनको र रविको दुइटैको चाहिँ बोलचाल सुरु भइसक्यो, कनेक्सन भइसक्यो मोदीसँग। अब हुने प्राइम मिनिस्टरको हैसियतले बालेनले कुरा गर्नुपर्छ, नभए हामीलाई अप्ठ्यारो पर्छ है, यो देशको लागि ठुलो समस्या हुन्छ, यो गर्नुपर्छ भन्ने मान्छे म नै हो। यो चिज गरेन भने अहिले तपाईँलाई थाहा छ कि छैन, 100 रुपियाँभन्दा बेसीको सामान तपाईँले पारीबाट ल्याउन पाउनुहुन्न। त्यो गभर्मेन्टले निर्णय गरेर भन्सारहरूमा आदेश पठाइसकेको छ। त्यसले नेपालको बोर्डरमा बस्ने करिब 75 लाख, किनभने 1600 किलोमिटर छ पूर्व पश्चिम उत्तर दक्षिण दुईतिरको, पश्चिमको र साउथको गर्दा करिब करिब 1500-1600 किलोमिटरका 75 लाखलाई इफेक्ट पर्छ, 75 लाखलाई। र भारतको बोर्डरतिरमा 7-8 करोडलाई पर्छ। अहिले तपाईँहरूले सुन्नुभएको छ कि छैन, तराईमा यो निर्णय वापस लिएन भने काठमाडौँको सामान हामी रोक्छौँ भन्ने त्यो किसिमको चाहिँ अहिले नारा लाग्दैछ र त्यस किसिमको चाहिँ आन्दोलन होला भन्ने पिर भइसक्यो। तपाईँ कुन धुनमा हुनुहुन्छ रोहितजी? यहाँ के हुँदैछ, यो देशको अस्तित्वमा खतरा परिसकेको छ। त्यस कारणले म त चिन्तित छु। दुईटा हिजो मैले राति, म राति पनि कहिलेकाहीँ डायबिटिसको बिरामी भएको हुनाले 2 बजे 2:30 बजेतिर निन्द्रा खुल्छ र म पिसाब गर्न, रिलिफ गर्न जान्छु। त्यतिखेर मैले हेर्दाखेरि दुईटा मैले युट्युबको च्यानलमा चाहिँ, भारतीय च्यानलमा जसको चाहिँ के अरे भ्युवर नै करोड पुग्छ हेर्नुहोस्, त्यसमा मैले दुईटा चिजमा यो भारतको जुन यो व्यापारको छ त्यस विषयमा कुरा उठाएको र चाहिँ यो अहिले यहाँको चाहिँ जुन कमी कमजोरी छ त्यस विषयमा कुरा उठाएर यो सरकारलाई एन्टी भारत भनेर प्रोजेक्ट गरेको छ हेर्नुहोस्।
हुन्छ, अहिलेका लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।